स्वागत छ आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटनका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालको पर्यटनमा केही सकारात्मक परिवर्तनहरू देखा परेका छन्। पर्यटक आगमन पनि बढ्दो क्रममा रहेको छ भने लामो समयदेखि थातिरहेको नेपाल पर्यटन बोर्डको सिइओको पनि हिजो मात्र नियुक्ति भएको छ। त्यसै गरी भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि सञ्चालनमा आउन नसकेकोमा अहिले पछिल्लो समय पर्यटन मन्त्रीको पहलका कारण केही विमान कम्पनीहरूले त्यहाँ पनि सेवा सुरु गर्ने चासो देखाएको समाचारहरू आइरहेका छन्। पर्यटन क्षेत्रमा देखिएका यी सकारात्मक समाचारहरूका साथै नेपालको पर्यटनको पछिल्लो अवस्थाका बारेमा के छ भन्ने विषयमा र खास गरी नेपालको पदयात्रा पर्यटनमा क्रियाशील संस्था टानले पछिल्लो समय के गरिरहेको छ र खास गरी पदयात्रा पर्यटनको क्षेत्रमा टानको विगतको नेतृत्वले के कस्तो काम गर्यो भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा टानका निवर्तमान अध्यक्ष नीलहरि बास्तोला हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नीलहरिजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार। यस्तो पछिल्लो समय जुन सकारात्मक कुराहरू देखिएको छ पर्यटन क्षेत्रमा, यसलाई यहाँले चाहिँ एउटा पर्यटन व्यवसायीको हिसाबले, टानको निवर्तमान अध्यक्षको हिसाबले कसरी हेर्नु भएको छ, के छ?
होइन, मूलत अहिले त पछिल्लो समयमा धेरै कुराहरू पोजिटिभली सकारात्मक वेबाट माथि आइरहेको छ। यसलाई हामीले राम्रै मानेका छौँ। नेपालको पर्यटनको सिजन पनि सुरु हुँदै गर्न लागेको छ। अब यसमा धेरै धेरै कुराहरू चाहिँ अब चाहिँ नयाँ आशा, नयाँ उमङ्गहरू, केही परिवर्तन आउला कि जस्तो त्यस्तो भान, त्यस्तो महसुस हामीले गरेका छौँ।
जस्तो हिजो मात्र चाइना साउदर्नले खास गरी भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्नका लागि चासो देखायो भन्ने समाचार आएको छ। यसले चाहिँ एउटा पर्यटन व्यवसायीलाई चाहिँ कतिको उत्साहित बनाएको छ, के छ?
अभियसली यो त राम्रो कुरा पनि हो। भले अब हिजोबाटै चासो देखायो भन्दै गर्दा तत्काल नहोला पनि, तर केही समय लाग्ला। मलाई जहाँसम्म लाग्छ जुन हाम्रो पोखराको क्षेत्रीय विमानस्थल, भैरवाको विमानस्थलमा तपाईँको चाहिँ छिमेकी मुलुकहरूले चासो देखाएर फ्लाइटहरूको मुभमेन्ट अलिकति बढिदियो र नेपाल सरकारले पनि चासो अलिकति बढी देखाएको जस्तो हामीले पनि महसुस गरेका छौँ। त्यो भइदियो भनेदेखि डेफिनेटली जुन एउटा सरकारले घोषणा गरेको जुन 16 लाख टुरिस्टको एउटा जुन योजना छ त्यो मलाई जहाँसम्म लाग्छ पुरा हुन्छ जस्तो लागेको छ।
जस्तो चाइनाले चाहिँ सन् 2025लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर चाइनामा घोषणा गरिसकेको अवस्था छ। यहाँ पनि लगत्तै चाइना पनि जाँदै हुनुहुन्छ। के छ त्यहाँबाट हामीले बढीभन्दा बढी फाइदा लिनका लागि चाहिँ के गर्नु पर्ला, हाम्रो तयारी चाहिँ के गर्नु पर्ला? किनभने हामी कहाँ आउनलाई सबभन्दा ठुलो समस्या भनेको हवाई मार्गकै समस्या हो। यसलाई चाहिँ विस्तार गर्न अथवा बढाउन, अहिले आइरहेको पर्यटकभन्दा बढी बढाउनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब हामी एउटा यस्तो भूगोलमा छौँ जुन भूगोल वास्तवमा नै तपाईँको चाहिँ हामी चाहिँ एउटा चाहिँ यो पर्यटनकै लागि बनेको या बनिएको भूगोल हो कि जस्तो हामीले महसुस गर्छौँ, गर्ने गर्छौँ। हेर्नुहोस्, किनभने चाइनाको त्यत्रो ठुलो पपुलेसन छ, जुन पपुलेसन इन्डियाको त्यत्रो ठुलो पपुलेसनको बिचमा हामी छौँ। अब उहाँहरूलाई जुन एउटा चाहिँ चाइनासँग अलिकति जुन एउटा सम्बन्ध अहिले पनि छ, एउटा प्रगाढ सम्बन्ध छ नै, तर यसलाई चाहिँ अझै पनि बृहत रूपमा तपाईँको चाहिँ डिप्लोमेट वेबाट चाहिँ अलिकति बढी एउटा सम्बन्धलाई अलिकति विस्तार गरेर चाहिँ हामीले चाहिँ म्याक्सिमम् टुरिस्टहरू चाइना र इन्डियालाई या बङ्गलादेशलाई फोकस गरेर हामीले नेपाल ल्याउन सक्ने सम्भावनाहरू प्रचुर मात्रामा छ। तर जति हुनुपर्थ्यो नेपाल सरकारबाट त्यति भएको पाइएको छैन। मलाई आशा छ कमसेकम यो अहिलेको जुन गभर्मेन्ट र अहिलेको जुन चाइनाको जुन एउटा चाहिँ इन्ट्रेस्ट जुन देखिन्छ नेपालमा भिजिट गराउने, यसलाई चाहिँ हामीले अलिकति बढी अलिकति राम्रो सम्बन्ध विस्तार गर्न सक्यो भनेदेखि डेफिनेटली हामीले अहिलेको जुन सोचेभन्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई।
जस्तो निकट भविष्यमा यहाँहरूको हुन लागेको भ्रमण पनि के पर्यटन प्रवर्धनकै सिलसिलामा हो कि के हो?
पर्यटन होइन, पर्यटन प्रवर्धनकै हिसाबमा हाम्रो एक हप्ताको भ्रमण हो। तपाईँको चाहिँ जुन भ्रमण पनि तपाईँको चाहिँ पर्यटन प्रवर्धनका लागि जुन एउटा फ्याम ट्रिप जस्तै भ्रमण हो र यस्तो भ्रमणहरू लगभग लगभग महिना महिनै पछि फरक फरक ढङ्गले नै भइरहेकै छ। तर त्यो जुन भ्रमणको लागि जतिसुकै मार्केटिङ गरे पनि कमसेकम फ्लाइटै नहुँदा त तपाईँको त्यो सम्भावनै छैन। तर त्यसै त्यो फ्लाइटहरू हामीले राख्न सकेर जति सक्यो त्यति धेरै मार्केटिङ गर्ने, डिप्लोमेटिक रिलेसनहरू बढाउने चाहिँ तपाईँको चाहिँ त्यसरी जाने हो। जस्तो 25को लागि उहाँहरूले भ्रमण वर्ष चाहिँ घोषणा गर्नुभएको छ। त्यसै गरी नेपालबाट पनि कमसेकम यो छ है, ल यस्तो छ हाम्रो चाहिँ साउथ एसियाको मान्छेहरूलाई चाहिँ हामीले यो फेसिलिटी दिन सक्छौँ भनेर चाहिँ नेपाल सरकारले अलिकति खुलेर बोलिदिने हो भनेदेखि तपाईँको चाहिँ माहौल राम्रो देखिन्छ।
कुन कुन सहर जाँदै हुन्छ र के हो खास चाहिँ
होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यत्रो धेरै ठाउँ त हामी घुम्दैनौँ। त्यहाँ तपाईँको चाहिँ हामीले दुईवटा सहरलाई हामीले चाहिँ प्लानिङ गरेका छौँ। त्यही दुईवटा सहरमा मात्रै हामी सेरोफेरो छ। एउटा सानो त्यहाँ चाहिँ एउटा एक्जिबिसन पनि छ, हामी फिफीमा जान्छौँ अनि त्यहाँ एउटा एक्जिबिसन छ सानो, त्यसमा हामी पार्टिसिपेट हुन्छौँ।
कुन कुन सहर जाँदै हुन्छ? जस्तो अब यहाँ चाहिँ टानको नेतृत्व पनि यहाँले आफ्नो नेतृत्व पुरा गर्नुभयो। टानमा यहाँ नेतृत्वमा आउँदा यहाँले धेरै कुराहरू पनि बाचाहरू पनि गर्नुभएको थियो मतदातासँग। तपाईँ आफ्नो कार्यकालमा चाहिँ कति गर्न सकेँ भन्ने कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, म पूर्ण रूपमा सन्तुष्ट छु, त्यस्तो छैन, किनभने टान भनेको एउटा उत्तराधिकारी संस्था हो। 2 वर्षको कार्यकालमा चाहिँ हामी आउँदै गर्दा टानको जुन एउटा अवस्था थियो र एउटा समय पनि त्यस्तै थियो, कोरोनाको काल सँगसँगै हामी आइपुगेका थियौँ। थुप्रै कुराहरू चाहिँ अस्तव्यस्त भएको टाइमबाट हामीले त्यसलाई चाहिँ सुधारेर धेरै कामहरू हामीले एउटा ट्र्याकमा एज अ माउन्टेन टुरिज्मको हकमा चाहिँ हामीले एउटा ट्र्याकमा लिएर आइसकेका छौँ। जस्तो हामीसँग थुप्रै चाहिँ हामीले गन्तव्यहरू खोज अनुसन्धानहरू गर्नेदेखि लिएर अब हामीले चाहिँ आइएनजिओहरूसँग जोडिएर थुप्रै कामहरू चाहिँ गर्ने मौका भनौँ या विभिन्न तरिकाले हामीले पहिलो वर्ष चाहिँ हामीलाई कामहरू खोज्दा खोज्दै नै ठिक भयो, तर दोस्रो वर्षमा प्रवेश गर्दा चाहिँ हामीले थुप्रै कामहरू गर्न सकेका छौँ। र जुन 2 वर्षको कार्यकालमा म लगायत हाम्रो कार्य समिति साथीहरू हामी जति समय दियौँ, जति एउटा चाहिँ लागेर हामीले काम गऱ्यौँ, त्यसमा हामीले गिल्टी फिल हुने केही पनि त्यस्तो छैन। हामी एकदमै खुसी छौँ। यसमा जति हामीले गऱ्यौँ त्यो राम्रोको लागि गरेका छौँ, ट्रेडले यो कुरो बुझेको छ। र हामी अहिले जाँदै गर्दाखेरि पनि कमसेकम हामीले अहिले काम के गर्नु पर्ला, कसरी काम गर्ने भन्ने कुरामा कुनै त्यस्तो छैन। जुन कार्य समिति आउनु भएको छ उहाँहरूले आफ्नो कामलाई कन्टिन्यू गर्नुभयो भने यही अहिले थालेकै कामहरूले पनि धेरै कामहरू गर्न सकिने सम्भावना छन्।
जस्तो विश्वव्यापी पर्यटन बजारमा नेपालको विशिष्ट पहिचानकै रूपमा रहेको पदयात्रा पर्यटन पनि हो, माउन्टेनियरिङ पछि चाहिँ पदयात्रा पर्यटन हो। जस्तो हामी कहाँ पछिल्लो समय जुन विकास क्रमसँगै हाम्रा स्थापित पदमार्गहरू चाहिँ मासिने क्रमले गर्दाखेरि पदयात्रा अवधिहरू छोटिएको, पर्यटकको बसाइ चाहिँ घटेको, त्यसले गर्दा समग्रमा आम्दानीमा असर परेको भन्ने कुराहरू पनि आइरहेको छ। यो क्रममा जस्तो यहाँहरू नेतृत्वमा आइसकेपछि यहाँले नयाँ पदमार्गहरूको पहिचान अघि पनि भन्नुभयो गर्नुभयो, कुन कुन ठाउँमा कतिवटा पदमार्गहरू विकास गर्नुभयो र त्यसको चाहिँ अहिलेको अवस्था कस्तो छ, अथवा त्यो अहिले नै त्यहाँ चाहिँ पर्यटकहरू जान सक्ने अवस्था छ अथवा त्यसलाई थप डेभलप गर्नुपर्ने छ कि के छ अवस्था?
हामीले अहिले तत्काल जुन तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो त्यसको लागि धन्यवाद। हामीले तत्काल हामीले अहिले काम गरिरहेको जस्तो यो नयाँ संविधान नेपालमा आउँदै गर्दा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार जुन तीन तहको सरकार छ, जुन त स्थानीय सरकार चाहिँ तपाईँको चाहिँ जुन गाउँ गाउँमा पुग्दै गर्दा जनताले देखिने विकास भनेकै बाटोको विकास भयो, त्यसरी नै बुझियो। तर त्यसले गर्दा पर्वतीय पर्यटनमा असर पुगेकै हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर त्यसलाई हामीले, मलाई त जहाँसम्म लाग्छ, पर्वतीय पर्यटन सम्बन्धी अवेरनेस नपुगेर स्थानीय सरकारले तपाईँको चाहिँ धेरै गन्तव्यहरू मासिएको अवस्था छ। जस्तो अन्नपूर्ण राउन्ड भनौँ या विभिन्न गाउँपालिकाहरू त्यो अवस्था, जस्तो अप्पर मुस्ताङका कुराहरू गरौँ, अब डोल्पाकै कुराहरू गरौँ, थुप्रै गन्तव्यहरू चाहिँ नजन्मिकन नै तपाईँको चाहिँ मृत्युवरण गरे जस्तो फिल भएको छ हामीलाई। अब सायद त्यसलाई हामीले अलिकति उहाँहरूलाई बुझाउन सकेका थियौँ भनेदेखि उहाँहरूले जोगाइदिनुहुन्थ्यो होला। बाटो नलानु त हामीले भन्दैनौँ, किन बाटो त चाहिन्छ नै, तर ट्रेकिङ ट्रायललाई बचाएर अल्टरनेट गाडीको बाटो बनाउन सकिने सम्भावनाहरू थुप्रै थिए, त उहाँहरूले गर्नु भएन। फेरि भले हामी एउटा छाता संस्थाको हैसियतले हामीले 263वटा गाउँपालिका जुन हिमाली भेगमा पर्नुहुन्छ, हामीले उहाँहरूलाई पत्रचार गरेर कमसेकम सल्लाह गरेर गरिदिनुहोस् है, यसरी गरेर चाहिँ लङ टर्ममा हामी जान गाह्रो हुन्छ भन्ने कुराहरू हामीले जानकारी गरायौँ। नेपाल सरकारलाई पनि हामीले जानकारी गरायौँ, विभिन्न फोरममा हामीले बोल्यौँ। तर के गल्ती त नभनौँ, तर चेतना कहाँ नभएको जस्तो फिल भएको छ भन्नुहुन्छ भने नेपाल सरकारले अहिलेसम्म नेपालमा चलेका ट्रेकिङ ट्रायलहरूलाई कसरी बचाउन सकिन्छ भनेर सूचीकृत अहिलेसम्म पनि तपाईँको चाहिँ नगरेको र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ बचाउनतिर नलागेको त्यो चाहिँ तपाईँको हामीले फिल गरेका छौँ। अनि जुन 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 ठाउँमा बाटोले ध्वस्त गरिसकेको छ, अब त्यसको अल्टरनेटमा हामीले एज अ प्रोडक्ट त हामीलाई चाहिन्छ। त्यो भएकाले हामीले थुप्रै ठाउँमा अहिले काम गरिरहेका छौँ। जस्तो यो काभ्रेपलाञ्चोकको हामीले सैलुङ जोड्ने यो तपाईँको चौरी देउराली गाउँपालिकाबाट हामीले चाहिँ सैलुङ जोड्ने जुन बाटोलाई हामीले तयारी गरिरहेका छौँ। त्यहाँ अहिले पनि विदेशीहरू जान सक्ने सम्भावनाहरू छ, तर पनि अझै अलिकति कामहरू बाँकी छ, त्यो कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ लमजुङ र तपाईँको चाहिँ गोर्खा जोडी गोर्खाको लागि हामीले उता मनासलु जोड्न सकिने सम्भावनालाई हेरेर हामीले त्यहाँबाट नयाँ ट्रायल तयारी गरेका छौँ। त्यो लगभग लगभग तपाईँको त्यो रेडी अवस्थामा छ। त्यसै गरेर धादिङ जिल्लाको तिनसुरे गाउँ, तिनसुरे भन्ने एउटा जुन ट्रायल छ त्यसलाई हामीले अहिले नै सञ्चालन गर्न सकिने सम्भावना छ। अब यो हाम्रो रामेछापको चाहिँ उमाकुण्डबाट जुन तेन्जिङ हिल्लारी पहिला सुरुमा हिँड्नुभएको बाटो चाहिँ तपाईँको चाहिँ चौरी खर्क जोडिने बाटोलाई हामीले चाहिँ काम सुरु गरिसकेका छौँ। यसै गरी तपाईँको चाहिँ म्याग्दीमा चाहिँ तपाईँको चाहिँ टोड्के भन्ने ठाउँमा त्यहाँ हामीले काम गरिरहेका छौँ। अपी हिमाल गाउँपालिकामा हामीले काम गरिरहेका छौँ सुदूरपश्चिममा। यी विभिन्न ठाउँमा हामीले नयाँ नयाँ गन्तव्यमा काम गरेका छौँ। तर हामीले गर्दै गर्दा तुरुन्तै प्रमोसन हुन्छ भन्ने होइन, यसलाई कन्टिन्यू तपाईँको चाहिँ बजारीकरण पनि गर्नुपर्छ, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू पनि काम पनि गर्नुपऱ्यो, स्थानीय सरकारले पनि त्यसका लागि चाहिँ तपाईँको चाहिँ रेकग्नाइज गर्नुपऱ्यो। त्यो विभिन्न चरणमा जाने कुराहरू हो। त्यो भएकोले हामी टानले जति गर्नु पर्थ्यो, जति चाहिँ तपाईँको चाहिँ 2 वर्षमा हामीले जति गर्न सक्यौँ, तर अब आउने यो कार्यसमितिले फेरि त्यसलाई फोकस गर्दै जाने हो भने अब सायद तपाईँको चाहिँ यस्ता नयाँ नयाँ प्रोडक्टहरू चाहिँ तपाईँको चाहिँ तयार हुँदै जान्छन् र विभिन्न ठाउँमा जुन हराएर गएका पदमार्गलाई पनि हामीले व्यवस्थित कसरी गर्न सकिन्छ भनेर, जस्तो अहिले मनासलु राउन्डलाई हामीले चाहिँ कति क्षति गर्यो त यो रोडले, टुरिज्मलाई चाहिँ कति असर गरेको छ भनेर त्यसको रिसर्च पनि हामीले अहिले गरिरहेका छौँ। त्यसको लागि युएसएडको सहयोगमा हामीले त्यहाँ पनि काम गरिरहेका छौँ। भनेदेखि विभिन्न तरिकाले हामीले गरिरहेको छौँ, तर यसलाई अब कन्टिन्यू गरेर रिजल्ट ओरिएन्टेड बनाउनु पर्ने छ। हेर्नुहोस्, त्यो भएकोले आजको दिनमा पर्वतीय पर्यटनलाई हामीले पुराना भएका गन्तव्यलाई बचाउनका लागि टानले मात्रै होइन, तिनै तहको नेपाल सरकारले यसमा चाहिँ सहयोग गरिदिनु पर्ने आवश्यक छ।
जस्तो पछिल्लो समय खास गरी यो कोभिड पछि चाहिँ यो पदयात्रा पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरू पनि पलायन भएको कुराहरू समाचार आएको छ। जस्तो दक्ष जनशक्ति उत्पादनमा चाहिँ यहाँको नेतृत्वले केही काम गरी गरेन अथवा के गर्नुभयो यहाँहरूले?
हामी आइसकिसकेपछि नाथमसँग मिलेर र माउन्टेन एकाडेमीसँग मिलेर हामीले लगभग 1500 भन्दा बढी गाइडहरू उत्पादन गरेका छौँ र असिस्टेन्ट गाइडहरू हामीले उत्पादन गरेका छौँ। र त्यो असिस्टेन्ट गाइड र गाइडहरूलाई पनि हामीले चाहिँ रिफ्रेसमेन्ट ट्रेनिङ भनेर फेरि हामी एराउन्ड 1000 भन्दा बढीलाई हामीले रिफ्रेसमेन्ट ट्रेनिङहरू पनि दिइसकेका छौँ। त्यसै गरी पोखरामा त्यही तरिकाले डेभलप गरिरहेका छौँ हामीले। त्यो एउटा चाहिँ कन्टिन्यू जाने प्रक्रिया हो। कोभिडको टाइममा 2 वर्ष 3 वर्षको टाइममा गाह्रो अवस्था भएको बेलामा थुप्रै साथीहरू पलायन हुनुभएको छ। कोही साउदी पुग्नुभयो होला, कोही अमेरिका पुग्नुभयो होला, कोही युरोप पुग्नुभयो होला, तर त्यो सँगसँगै नयाँ प्रोडक्टहरू पनि आउनु भएको छ। त्यसलाई त हामीले फुलफिल गर्न सकिन्छ होला, धेरै साथीहरू त फर्केर पनि आउनुहुन्छ होला। तर के हो भन्नुहुन्छ भने यदि पर्यटन जुन अघि हामीले कुरा गऱ्यौँ, यदि पर्यटनको अवस्था सधैँभरि 10 लाख मात्रै हुने हो या 8 लाख मात्रै हुने हो या एउटा चाहिँ रेसियो नबढ्ने हो भने चाहिँ हामीले जति प्रोडक्ट गरे पनि त्यति अर्थ दिँदैन। हेर्नुहोस्, त्यो भएकाले पर्यटक पनि बढ्नु पऱ्यो, त्यसअनुसार रोजगार पनि बढी सृजना हुनु पऱ्यो र राज्यले पनि फोकस गरिदिनु पऱ्यो कि हामीले हाम्रै देशमा रोजगार दिलाउन सकिन्छ, काम दिलाउन सकिन्छ भन्ने किसिममा। किनभने आजकै दिनमा पनि साउदी अरब, कतार जाने मान्छेले महिनाको 20,000, 25,000, 40,000 सम्मको रोजगारका लागि यहाँबाट चाहिँ लाखौँ रुपियाँ खर्चेर त्यहाँ पुगेको छ भने त्यो साथीहरूलाई हामीले चाहिँ यहीँ रोजगार हुन्छ है भनेर गर्न सक्ने थुप्रै उपायहरू छन्। मैले मन्त्रीज्यूसँग सेयर गरेको छु, उहाँ पनि सिरियस हुनुहुन्छ। यदि राज्यले चाहँदाखेरि भनेको यो हामीले चाहिँ विथिन अ मन्थभित्र यो एउटा यही वर्षभित्र पनि हामीले चाहिँ दसौँ हजार मान्छेलाई रोजगार दिन सक्ने क्षमता डेभलप गर्न सकिन्छ। तर त्यसमा राज्यले चाहिँ गहिरिएर हेरिदिन आवश्यक छ।
र जस्तो यसमा चाहिँ राज्यको भूमिका चाहिँ के हुनु पर्यो, के यहाँले खोज्नु भएको चाहिँ के हो त, राज्यले के गरिदिनु पर्यो?
आजको दिनमा हामीले राज्यसँग रिक्वेस्ट कहाँनिर गर्छौँ भन्नुहुन्छ भने पर्वतीय पर्यटनलाई जोगाउने हो भने र नेपाल चाहिँ एउटा चाहिँ सेफ जोन हो भन्ने एउटा म्यासेज दिनको लागि जुन हामीले एउटा चाहिँ ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम एउटा टिम्स भन्ने लामो समयदेखि हामीले लिएर आइरहेका छौँ, त्यसलाई चाहिँ तपाईँको चाहिँ आधिकारिक रूपबाट कुनै पनि विदेशीले माउन्टेनमा ट्रेकिङ पदयात्रा जाँदाखेरि गाइड या सहयोगी लिएर जाने जुन एउटा नियम कानुन तयार भएको छ, त्यो कानुनलाई तपाईँको चाहिँ औपचारिकता दिनु पर्यो, जुन हामीले उहाँहरूलाई दिइसकेका छौँ।
नेपाल टुरिज्म बोर्ड मार्फत। अब मलाई आशा छ अहिले नयाँ सिओ आउनु भएको छ, उहाँले सिरियसली यसलाई पहिलो चरणमा उहाँले यो काम गर्नुहुन्छ भन्ने मैले ठानेको छु कि यदि उहाँहरूले सचिवज्यू त्यसको अध्यक्ष हुनुहुन्छ, त्यो एउटा मात्रै मिटिङले चेकपोस्ट राखेर टिम्सको काम अगाडि बढाउने भनेर निर्णय गरिदिनु भयो भने मात्रै पनि यति धेरै रोजगार सिर्जना हुन्छ कि त्यो हामीले कल्पनै गर्न सक्दैनौँ। तर आजसम्म त्यो राज्यले त्यसलाई व्यवस्था गरेको छ। त्यसको कारणले के छ भन्नुहुन्छ भने हामीसँग नेपालको भूमिमा चाहिँ 60औँ 50औँ मान्छेहरू नेपालमा बित्नु भएको छ। त्यो मान्छेहरू बित्नको कारण के छ भने म्याक्सिमम् इन्डिभिजुअल आफू आफै गएर बाटोमा हराउने लड्ने त्यस्तो भएको हो। हेर्नुहोस्, त्यसले यदि गाइड लगेको थियो भने या कोही मान्छे लगेको थियो भने त्यस्तो दुर्घटना हुँदैन थियो। र एउटा कुरो त रोजगारीका कुरा छन्, अर्को कुरा राजस्वको कुरा छ र अर्को कुरा सेफ्टीको कुरा छ। यो तिनटै कुराको फाइदाका लागि पनि राज्यले त्यो अवस्था सिर्जना सुरुमा, यो चाहिँ पहिलो स्टेप, यो पहिलो स्टेपमा राज्यले सिरियसली यसलाई हेरिदिनु भयो भने यो तपाईँको चाहिँ धेरै कुराहरू आफै सहज भएर जान्छ।
जस्तो यहाँहरूले विगतमा पनि कुरा उठाउनु भएको, खास गरी टुरिज्म बोर्डको नेतृत्व नहुँदाखेरि विगतमा जुन नेपालले भाग लिइरहेका क्षेत्रीय र अन्तर्राष्ट्रिय जुन मेलाहरू छ, पर्यटकीय मेलाहरूमा भाग लिन सकेन र टानमा यहाँकै पहलमा कतिपय मेलाहरूमा चाहिँ यहाँहरूले इनिसिएसन लिएर भाग पनि लिनुभयो। अब अहिले टुरिज्म बोर्डमा नयाँ नेतृत्व आउनु भएको छ र फेरि नेतृत्व पनि कस्तो आउनु भएको छ भने टुरिज्म सेक्टरमै क्रियाशील व्यक्ति आउनु भएको छ। त्यस कारणले उहाँले पहिला पनि सिइओको भूमिका निर्वाह गरिसक्नु भएको हो। एउटा पर्यटन व्यवसायको हिसाबले टानको चाहिँ अब निवर्तमान अध्यक्षको हिसाबले टुरिज्म बोर्डले चाहिँ अब कसरी नेपाललाई खास गरी अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि चाहिँ टुरिज्म बोर्डको भूमिका कस्तो हुनु पर्यो जस्तो लाग्छ यहाँलाई?
अघिकै विषयलाई मैले थोरै एउटा मात्रै पोइन्टमा जोडेँ। नेपाल सरकारले तपाईँको चाहिँ निधि तथा कार्यक्रममा माउन्टेन टुरिज्मको हकमा तपाईँको चाहिँ एकद्वार प्रणाली गर्नुपर्छ भनेर ल्याएको छ। त्यसलाई मैले चाहिँ राज्यले एकद्वार प्रणाली टिम्स होस् या पर्मिट होस् या जे लाए पनि अनिवार्य गाइड या पोर्टरको व्यवस्था गर्नुपर्छ भनेर मैले तपाईँलाई त्यो निधि तथा कार्यक्रमको विषय जोडेँ यसलाई। र दोस्रो विषय हजुरले जुन विषय जोड्नुभयो, जस्तो अहिलेको जुन सिओ आउनु भएको छ उहाँले आएकै भोलिपल्टबाट काम सुरु गर्न सक्ने उहाँको क्षमता देख्छु मैले, किनभने उहाँले 4 वर्ष पहिल्यै तपाईँको चाहिँ अनुभव सँगालिसक्नु भएको छ। कहाँनिर के गर्नुपर्छ, कुन टेबलमा को कसले के गर्न सक्छ, कसको क्षमता कति छ भन्ने कुराहरू उहाँलाई क्लियर थाहा छ। त्यो हुँदा भनेको चाहिँ कमसेकम एउटा स्पिडमा काम गर्न सजिलो छ। जस्तो आजका दिनमा नेपालको पर्यटन क्षेत्रको समस्या भनेकै तपाईँको चाहिँ राम्रो तरिकाले राज्यको तर्फबाट प्रमोसन नभएको हो। एउटा काम चलाउ प्रमोसन राज्यले देखाउँछ तर त्यसको रिजल्ट ओरिएन्टेड देखिँदैन। जुन जति निजी क्षेत्रले प्रमोसन गरेको छ त्यसैको भरमा आजको पर्यटन थेगिएको हो भनेर हामीले भन्न हिचकिचाउनु पर्दैन। तर आजको दिनमा हामीले के अपेक्षा गर्छौँ भन्नुहुन्छ भने उहाँले जति ट्राभल फेयरहरू जुन बाहिर कन्टिन्यू गरिरहनु पर्ने हो त्यसलाई कन्टिन्यू गर्दै होला, क्यानाडामा होला, अमेरिकामा होला, लन्डनमा होला, युरोपियन कन्ट्रीहरूमा होला, त्यसलाई हामीले म्याक्सिमम् बढुवा दिएर काम गर्नु पऱ्यो त्यो क्षेत्रमा पनि। र प्लस पनि के छ भनेदेखि हिजोको जस्तो मात्रै हामीले चाहिँ फरेनर क्लाइन्टलाई मात्रै हामीले टुरिस्ट मान्नु पर्दैन। आज चाहिँ साउथ इस्ट एसियाको जुन हाम्रो एसियन मूलका मान्छेहरू पनि तपाईँको चाहिँ नेपालमा म्याक्सिमम् आउन चाहिरहनु भएको छ भनेदेखि हामीले चाहिँ एसियाको कन्ट्रीहरूमा पनि जस्तो चाइना, इन्डिया, बङ्गलादेश, तपाईँको चाहिँ मलेसिया, जुन विभिन्न जुन हाम्रा देशहरू साउथ इस्ट एसियामा छन् यहाँ पनि तपाईँको चाहिँ प्रमोसनका लागि मार्केटमा तपाईँ हामी गइदिनुपर्छ। त्यहाँ पनि तपाईँको चाहिँ मार्टमा भाग लिनुपर्ने, त्यस्ता कार्यक्रमहरू तयार गरिनुपर्ने गर्नुपर्छ। किनभने त्यहाँ बजेट प्रशस्तै छ। गत सालको बजेटै हामीले त्यहाँ खर्च गर्न सकेनौँ विभिन्न कारणले गर्दा। अब अहिलेको पनि बजेट त्यसै गरी छ भनेदेखि कमसेकम आज रोपेको चिज फल्नलाई 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, तर कमसेकम त्यसले रिटर्न ल्याउँछ। एउटा विदेशी मात्रै नेपाल आयो भनेदेखि 7 जनादेखि 9 जनाले रोजगार पाउँछ भनेर व्याख्या गरिएको छ। त्यसलाई मध्यनजर गरेर अहिले नै देखि नै हामीले लगानी सुरु गऱ्यौँ भने, मार्केटिङमा लगानी गरियो भनेदेखि एकदमै तपाईँको चाहिँ टुरिस्टलाई बढाउनका लागि र राज्यले घोषणा गरेको जुन 16 लाख या 20 लाख मान्छेलाई ल्याउनलाई त्यति गाह्रो देखिँदैन। हेर्नुहोस्,
जस्तो टानको नयाँ नेतृत्वलाई चाहिँ कसरी काम गर्न सल्लाह दिनुहुन्छ यहाँले आफ्नो विगतको अनुभवको आधारमा?
एज
अब आउने नयाँ नेतृत्वले जस्तो यहाँले अघि भन्नुभयो पूर्वाधार यहाँले केही बनाउनु भएको छ होइन, जस्तो अब आउने नयाँ नेतृत्वले चाहिँ कसरी काम गर्दाखेरि चाहिँ त्यसले रिजल्ट ओरिएन्टेड होला अथवा त्यसले समग्र पर्यटनको विकासमा सहयोग पुग्ला?
अहिले अलिकति डिजिटल टाइमको युग छ। पक्कै पनि नयाँ नेतृत्व जुन आउँदै गर्दा अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरूको नयाँ भिजन, नयाँ कन्सेप्ट डेफिनेटली छ नै। जुन बेलामा हामी आउँदै गर्दा हामीले ल्याएका थियौँ, त्यसै गरी उहाँहरूले पनि लिएर आउनुभयो होला। अब मैले त के भन्छु भन्नुहुन्छ भनेदेखि समय सापेक्ष ढङ्गले अगाडि बढ्नका लागि टाल्ने आवश्यक छ। जति हामीले काम गरेका छौँ त्यसलाई राम्रा कामलाई उहाँहरूले कन्टिन्यू गर्न आवश्यक छ। एज अ आइपिपी भएर म इमिडिएट निवर्तमान भएर म पनि त्यहाँ कार्य समितिमा त रहन्छु, तर मुख्य रोल उहाँहरूको हुन्छ। अब हामीले ब्याकमा बसेर सहयोग गर्ने कुरा छन्, तर अलिकति के हुनुपर्छ भन्नुहुन्छ भने अग्रज व्यवसायीहरूसँग र अहिलेको नयाँ पुस्ताको व्यवसायीहरूसँग पनि बसेर अलिकति राउन्ड टेबलमा छलफल गरेर विज्ञहरूको राय सल्लाह सुझावलाई लिएर राज्यसँग एकदमै नजिक रहेर काम गर्न सक्दा चाहिँ रिजल्ट ओरिएन्टेड गराउन सकिन्छ भन्ने मैले त्यसरी फिल गर्छु र उहाँहरूलाई त्यो सल्लाह पनि दिन्छु।
जस्तो यहाँले यो पद हस्तान्तरण कार्यक्रम चाहिँ कहिले गर्दै हुनुहुन्छ, के छ यहाँहरूको?
सम्भावना हामी एकदम चाँडै गर्छौँ, किनभने हामीले उहाँहरूलाई चाहिँ अस्ति साधारण सभाबाट शपथहरू उहाँहरूले शपथ लिइसक्नु भएको छ। हामीले हाम्रो आन्तरिक थोरै व्यवस्थापन मिलाएर हामीले चाँडोभन्दा चाँडो भनेको 2-4 दिनभित्रै हुनसक्छ, उहाँहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
त्यो तपाईँहरू नेपाल टेलिभिजन लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।